दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ राजेश खिम्दुङ। स्वागत छ सर हजुरलाई, नमस्कार।
धन्यवाद। नमस्कार।
आज तपाईँ एकाएक श्रमदानमा देखियो।
हजुर।
तपाईँ श्रमदानलाई त सम्मान गर्ने मान्छे होइन?
हजुर।
आज आउनुकै कारण चाहिँ खास के हो त?
आउनुको खास कारण भनेको चाहिँ समय पाएँ, टाइम मिल्यो, भ्याएँ, त्यही कारणले म आएको हो। पहिलो कुरो। दोस्रो कुरो भनेको अब यो बाढीले धेरै बस्तीहरूलाई क्षति पुर्याउने काम गरिरहेको छ, यसलाई चाहिँ रोक्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ यहाँ आएका छौँ भनौँ न।
तपाईँ र मेयर हर्क साम्पाङ त साथी, साथी साथीमा राजनीतिक एउटा चाहिँ विचारधारा नमिल्दाखेरि अहिले तपाईँहरू छुट्टा छुट्टै बाटोमा अगाडि बढिराख्नु भएको छ।
हजुर।
तपाईँहरूको विमति चाहिँ केमा रह्यो त?
होइन, सबैले त्यो खालको एक किसिमले हेरेका छन् होइन, तर हामी अलग अलग चाहिँ छैनौँ होइन। उहाँले राम्रो काम गर्नुहुन्छ, उहाँलाई साथ समर्थन सपोर्ट सधैँ नै रहिरहन्छ र अलग अलग भएको भन्दा पनि आफ्नो आफ्नो काम गर्नुपर्ने हुन्छ, आफ्नो आफ्नो एउटा जिम्मेवारी छ होइन, त्यो जिम्मेवारी काम मात्रै निभाउने कोसिस गरेको होइन। तर हामी अलग अलग यस्तो अलग उस्तो अलग भन्ने चाहिँ हुँदैन। हामी चाहिँ अलग कोसँग छ भन्दाखेरि भ्रष्टाचारीहरूसँग चाहिँ हामी अलग हो। भ्रष्टाचारीहरूसँग हात मिलाउने कुरा आउँदैन, हामी चाहिँ विरोधी हौँ भनेर बुझ्नुपर्छ।
अब तपाईँ कालोलाई कालो सेतोलाई सेतो भन्ने मान्छे, धरानको पछिल्लो राजनीतिक अवस्थालाई कसरी निहाल्नु भएको छ तपाईँले?
एकदम। म चाहिँ त्यो धरानको राजनीति अवस्था भनेको चाहिँ कस्तो छ भन्दाखेरि एउटा घिनलाग्दो गेम, डर्टी गेम भनेर राजनीतिलाई बनाउँछ। तर डर्टी गेम चाहिँ कसले बनायो भन्दा यी ठुला दलहरूले गरे, जसलाई नेपाली जनताहरूले सिंहदरबारमा जिताएर पठाए। अनि उनीहरूले चाहिँ एउटा यो राम्रो कुरोलाई पनि नराम्रो बनाइसक्यो क्या। एउटा कुरो राजनीति के को लागि गरिन्छ भन्दाखेरि देश र जनताको हितमा काम गर्नको निम्ति हो नि त। यदि उनीहरूले चाहिँ देश र जनताको हितमा पनि काम गर्न नसक्ने, आफू पनि राम्रो काम नगर्ने, अरूले गरेको कामलाई पनि यो गलत हो, फटाइ हो, यस्तो हो भन्ने कुराहरू चाहिँ उहाँहरूले गरिरहने होइन। अनि सानो तिनो बहाना निकालेर झै झगडा गराउने, विरोध गरागर गर्ने कामहरू चाहिँ उहाँहरूले गरिरहेछन्। त्यो चाहिँ गलत हो भनेर मैले चाहिँ भन्दै आएको छु।
अब पछिल्लो समयमा बजेटको लागि तपाईँले एकल धरना पनि गरिसक्नु भएको छ, नगरपालिकाको गेटमा गएर एकल धरना पनि गरिसक्नु भएको छ।
हजुर।
र अहिले बजेटको चाहिँ दुईटा बैठकमा हिजो छाडी अलिकति अगाडि र हिजोको बैठक कार्यपालिका बैठकमा चाहिँ एजेन्डामा प्रवेश नगरी एमालेका चाहिँ 18 जना कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूले बहिष्कार गर्दै बाहिर निस्के। यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यसलाई यस्तो हो, यिनीहरू भनेको आफै धामी आफै झाँक्री हुन्। गल्ती निकाल्नु भने अहिले राजेश खिम्दुङको गल्ती खोज्यो भने हजारौँ भेटिन्छ है, किन कालो टोपी लगाइस्, किन चप्पल लगाइस्, किन हाफ प्यान्टमा हिँडिस् होइन। गल्ती न्यु खोज्नु पर्यो भने हजारौँ निस्किन्छ नि त। तर त्यो जुन कार्यपालिकामा उहाँहरू निस्के, उहाँहरूको चाहिँ के सिंहदरबारमा उहाँको मालिकहरू छन्, उनीहरूको इसारा पालन गर्नु पर्यो। ए त्यहाँ धरानमा बजेट पास गर्नु हुँदैन है, एकदम त्यहाँ चाहिँ जनतालाई चाहिँ भुलाउनु पर्छ, जनताहरूलाई चाहिँ हामीले चाहिँ यो गलत हो भनेर देखाउनुपर्छ, अनि फेरि ती जनताहरू चाहिँ हाम्रो पछाडि आउँछन् भनेर चाहिँ उहाँहरूको त्यस्तो इसाराको कारणले गर्दा एमाले बाहिरिएको देखियो। तर कुनै ठुलो गल्ती छैन क्या, सिमाना बेचेको छैन, असमान सन्धि सम्झौता गरेको छैन, भ्रष्टाचार गर्नुपर्छ भनेको छैन है। त्यता चाहिँ नसोच्ने अनि त्यो के के सानोतिनो कुरालाई निकालेर ठुलो बनाउनु भनेको यो चाहिँ डर्टी गेम भन्छ क्या। यो एउटा उदाहरणको लागि तपाईँको राम्रो घर बनाउनु, त्यहाँ मान्छेहरू फोहोरी मान्छेहरू लगायो भने त घर फोहोर भयो नि त। भने हामीले यो देशमा चाहिँ फोहोरीहरूलाई चाहिँ सिंहदरबारमा जिताएर पठाएको छौँ। त्यो कारणले आज यो देशको हालत यस्तो छ, नराम्रो चिजलाई पनि राम्रो भनिदिनु पर्ने, राम्रो चिजलाई पनि नराम्रो भनिदिनु पर्ने। भनेपछि यिनीहरू पार्टीका शीर्ष नेताहरू कति फटाहा छन् होला है। उनीहरूले त एउटा टोल सदस्यले पनि उनीहरूको हुकुम पालन गर्नु पर्यो, इसारा पालन गर्नु पर्यो। आज हेर्नुहोस्, कर्मचारीले तलब पाएको छैन है, बाटो विकासको बजेटहरू रोकिएका छन्। यो कसले उहाँहरूले बुझ्नुपर्छ कि पर्दैन? तर उहाँहरू त झन् रमाइरहेका छन् क्या पार्टीको शीर्ष नेताहरू।
धरानमा बजेट पास नहोस् है भन्ने चाहनामा छन् क्या उहाँहरू।
ठिक गरेको छ हाम्रो कार्यकर्ताले भनेको छ।
ठिक गरिरहेछ, यसरी नै झैझगडा तिमीहरू गरिबस्नुपर्छ, यसरी नै लडाइँ झगडा गरिबस्नुपर्छ, तिमीहरू यसरी मिल्नु हुँदैन है। तिमीहरू मिल्यो भने त फेरि हामीले त यहाँ भ्रष्टाचार गर्नु, चोरेर खानु, ढाँटेर खानु पाइँदैन, तिमीहरूको शक्ति बढ्छ, तिमीहरू चाहिँ यसरी नै झगडा गरिबस्नु है भनेर चाहिँ उहाँबाट चाहिँ त्यो खालको रणनीतिहरू तय गर्छ यिनीहरूले।
अब यहाँ मुख्य चुर कुरो चाहिँ कहाँ आयो भने अहिले पहिले अब एमालेको दम्भ, हामीले लौरो उठाउँदा पनि एमाले जित्छौँ, कुचो उठाउँदा पनि एमाले जित्छौँ भन्ने एउटा दम्बले उहाँले चाहिँ आफ्नो मेयरलाई चाहिँ शक्तिशाली बनाएर उभाए। तर त्यही कुरा चाहिँ उहाँहरूलाई अहिले फलामे चिउरा साबित भयो होइन।
अब
अहिले एमाले को बहुमत आउँदा एमाले मेयर जित्दा चाहिँ एमाले राख्नुपर्ने, एमालेको नहुँदा चाहिँ एमाले निष्क्रिय गर्नुपर्ने भन्ने अवस्था देखियो। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ त?
यो के हो भन्दाखेरि अघि पनि मैले भने होइन, उनीहरूको काम भनेको राम्रो चिजलाई पनि नराम्रो बनाउने, अनि जनताहरूले कुरा बुझ्दैनन्, अनि जनताहरू चाहिँ हाम्रो पछाडि भेडा बाख्रा जस्तो लाग्छन्, जनताहरू भनेको सही र सत्य बुझ्दैनन्, जहाँ हामीले होहल्ला गरौँ त्यसैलाई सही मान्छन् भन्ने उहाँहरूको जुन सोचाइको कारणले यस्तो भएको छ। तर अब नेपाली जनताहरू सिधा सादा छैनन्, तिनीहरूले जे भन्यो त्यही मान्नेवाला छैनन्। अब जनताहरू सचेत भइसके, कालोलाई सेतो भन् भन्दा सेतो भन्ने खालको चाहिँ अब चाहिँ छैन है। त्यही कारणले अब शीर्ष नेताहरू होसियार रहनु होला। हिजोसम्म उनीहरूले जे भन्यो त्यही सही मानेको कारण उनीहरूले आज यो देशमा मनपरी तन्त्र गरिरहेका छन् नि त। तर अब त्यस्तो अवस्था छैन, उहाँहरूले यस्तै कार्यविधि गरिरहेछन्, यस्तै व्यवहार देखाइरहेछन् भने 84मा 0 पनि बनाउन सक्छ, होसियार रहनु होला भनेर म चाहिँ अहिले नै अनुरोध गर्दछु।
अब कार्यपालिकामा, नगरपालिकाभित्र कार्यपालिकामा यत्र त्यत्र अलिकति मेयरमाथि गाडाङ गुडुङ साडाङ सुडुङ गऱ्यो भने जनता अहिले बगरमा देखा पर्छ। यो तपाईँले स्वीकार्नु पनि भयो होला। अब हिजो मात्रै त्यहाँनिर गन्डाङ गुन्डुङ गरे, 18 जना कार्यपालिका सदस्यले चाहिँ बजेट पास हुँदैन, नीतिगत विधिगत भएन भनेर फुत्त निस्के। आज जनता बगरभरि छ। यसलाई तपाईँले कसरी निहाल्नु भएको छ?
यसले चाहिँ के धराने जनताले चाहिँ के शिक्षा दिन्छ भने राम्रो काम गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ भन्ने एउटा चाहिँ शिक्षा दिइरहेको छ होइन। त्यो कारणले गर्दाखेरि अब पार्टीहरू चाहिँ अलिक होसियार रहनु होला भनेर म चाहिँ भन्छु है। यही किसिमको हो भने भोलि जनताले जिरो बनाउन सक्छ है। त्यही कारणले जनताको हितमा राम्रो काम गर भनेर मैले चाहिँ अनुरोध गर्दछु राजनीतिक दलका साथीहरूलाई।
दलले किन मेयरको हात खुट्टा बाँध्नु खोज्छ?
यस्तो हो, अब विरोधीको काम भनेको त विरोध गर्ने हो होइन। राम्रो काम गर्ने र नराम्रो काम गर्ने मिल्दैन। नराम्रो काम गर्ने मान्छेलाई राम्रो काम गरेको पच्दैन होइन। त्यो कारण नराम्रो काम गर्नेको चाहिँ जनसङ्ख्या धेरै छ यो देशमा होइन। अर्काको हित नचाहने, आफ्नै पेटको लागि मात्रै सोच्ने भएको कारणले गर्दाखेरि आज यो अवस्था चाहिँ छ भनौँ न।
भनेपछि पछिल्लो समयमा हर्क साम्पाङ र राजेश खिम्दुङलाई पनि एक किसिमको अन्तर्द्वन्द्वमा चाहिँ तान्छन् जनताले। एक खिमाले राजेश खिम्दुङलाई चाहिँ हर्क साम्पाङको कट्टर विरोधी भनेर पनि विश्लेषण गर्छन्। तपाईँ के त हर्क साम्पाङको कट्टर विरोधी हो त? तपाईँ त अनन्य मित्र होइन र हर्क साम्पाङको?
होइन, त्यो गलत हो। उहाँहरूले चाहिँ के चाहन्छन् भन्दाखेरि हर्क साम्पाङ र राजेश खिम्दुङ चाहिँ नमिलोस् भन्ने उहाँहरूको चाहना हो होइन। आफ्नो मनमा जे निस्क्यो त्यही बोलिदिने क्या, त्यस्तो चाहिँ गर्नु हुँदैन होइन। अब हर्क साम्पाङको विरोध चाहिँ कहाँ गरेको छ, प्रमाण दिनु पर्यो नि त होइन। राजेश खिम्दुङ भनेको त सही र सत्यलाई बुझ्ने मान्छे हो, सहीलाई सही, सत्यलाई गलतलाई गलत भन्ने मान्छे हो। त्यो कारणले त्यो अलिकति उहाँहरूको सोचाइमा चाहिँ गलत हो र भ्रम छर्ने काम चाहिँ यी फटाहरूले नै गरिरहेछन् भनौँ न।
अहिले पछिल्लो समयमा हर्क साम्पाङ र राजेश खिम्दुङको चरित्र चाहिँ के हो त भने ठ्याक्कै पारिदिनुहोस् न जनतालाई, आज प्रश्न पारिदिनुहोस्।
चरित्र केही छैन, राजेश खिम्दुङले आफ्नो काम गरिरहेको छ होइन। विभिन्न विषयहरूलाई उठाइरहेछ, धराने जनताको समस्याहरू अझै धेरै छन्, यी समस्याहरूको समाधान गरिरहनुपर्छ भनेर चाहिँ राजेश खिम्दुङ लागेको छ भनौँ।
अहिले अब तपाईँले एक्लै हरेक दिन सहकारी पीडितको पैसा फिर्ता गर भन्ने आन्दोलन चलाइराख्नु भएको छ। तर ती सहकारी पीडित तपाईँलाई किन साथ दिँदैन?
साथ नदिएको कारण चाहिँ यहाँ धेरै भित्री कुराहरू छन्। 30,000 भन्दा धेरै पीडितहरू छन्। कतिले समय पाउँदैनन् एक नम्बरमा, धेरैभन्दा धेरैले आफ्नो पेटको लागि गर्नु पर्यो। दोस्रो कुरो भनेको राजनीतिक दलहरूले सहकारीको पैसा फिर्ता होस् भन्ने चाहेका छैनन्, अनि उहाँहरूले चाहिँ रोक्ने काम गरिरहेछन्। त्यो नजानु, त्यो राजेश खिम्दुङ फटा हो, तिमीहरूको पैसा खाएर भागिसक्यो, कहाँबाट लिएर दिन्छ भन्ने कुरा भ्रमपूर्ण कुराहरू छरेर चाहिँ उहाँहरूलाई रोकिराखेको अवस्था छ। त्यो कारणले गर्दाखेरि हामीले उठाउने कोसिस गरिरहेका छन् र अहिले धेरै पीडितहरूले चाहिँ बुझिसकेका छन्। अब जुन राजेश खिम्दुङले गरिरहेको काम चाहिँ सही रहेछ, सत्य रहेछ भन्ने कुरा चाहिँ बुझिरहेका छन् र सबैले अहिले चाहिँ उहाँहरू नआए पनि उहाँहरूले चाहिँ हामीले तपाईँलाई बुझिरहेका छौँ, देखिरहेका छौँ, यसरी नै आवाज उठाइरहनुहोस्, हामी तपाईँलाई पूर्ण रूपमा सपोर्ट समर्थन गर्नेछौँ भनेर भनिराख्नु भएको छ।
अब जाँदा जाँदै सम्पूर्ण नेपालीलाई, देशभर छरिएर अथवा संसारभर छरिएर बसेका नेपालीलाई राजेश खिम्दुङको के अनुरोध छ, के सन्देश छ त?
म के भन्छु भने सारा नेपाली जनताहरूलाई सही र सत्यको पक्षमा हिँड्नुपर्छ र आफ्नो पार्टीका शीर्ष नेताहरूले जे बोल्यो त्यो सही मान्नु हुँदैन र यी भ्रष्ट पार्टीहरूलाई धेरै माया पनि गर्नु हुँदैन र यी शीर्ष नेताहरूलाई धेरै माया पनि नगर्नु है। उनीहरूले हाम्रो लागि सोच्दैन भने उसको लागि चाहिँ किन माया गर्ने, होइन? उनीहरूकै कारणले आज यो देश विश्वको सबैभन्दा गरिब राष्ट्र, उनीहरूकै कारणले आज हामी बेरोजगार, उनीहरूकै कारण आज हामी अकालमा मर्नु परेको छ, उनीहरूकै कारण आज हामी नेपाली जनताहरू लुटिनु परेको छ, अनि उनीहरूलाई किन माया गर्ने? त्यो कारणले यी हामी र यो च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव लाइक सेयर र कमेन्ट गरिदिनु न अनुरोध गर्दछु।
हुन्छ,
हस्, धन्यवाद।